Hello hello hello, good morning साथीहरू, अनि जय मसीह सबैलाई नमस्कार। Welcome back to my blog again हजुरहरू सबैलाई। सो आजको मेरो ब्लग चाहिँ कोनोराबाट, कोनोरा अन्टारियो which is Winnipeg र मेनिटोबा र अन्टारियो अनि विनिपेग र कोनोरा सिटीको चाहिँ बोर्डरकै छेउमा छु र यहाँबाट लगभग म 900 माइल लेथब्रिज जाँदैछु हजुरहरू होइन। सो यो बिहान तपाईँहरू सबैलाई स्वागत छ मेरो ब्लगमा। लाइक सेयर कमेन्ट गरिदिनु होला, तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि भनिदिनु होला, मेरो ब्लगलाई सहायता गरिदिनु होला। सो एक्चुली मेरो यहाँबाटको यात्रा चाहिँ डाँडा काँडा डाँडा काँडा हुँदै जङ्गलको बाटो हुँदै म अब विनिपेग पस्छु है। अनि त्यस पछाडि फेरि अल्बर्टा पसेर सास्काटुन पसेर सो यो जाने बाटो चाहिँ विशेष गरेर अहिले म 17A मा छु हजुरहरू है, 17A मा छु। त्यस पछाडि म 17लाई गएर चाहिँ म सिधै विनिपेग प्रवेश गर्नेछु अनि हाइवे 100 ट्रान्स क्यानाडा लिएर चाहिँ जानेछु है त हजुरहरू। सो अब म जानको लागि मैले तयार गरेको चाहिँ कुराहरू, मेरो बाटो हेर्नुहोस्, मेरो जिपिएसमा एकुरेट देखाएको छ। सो मेरो सबै गाडीहरू पनि रेडी भइसकेको छ हजुरहरू होइन। यसरी कुद्दै आएको यो मेरो सेकेन्ड सिफ्ट हो। सो अब म गाडी हल्का फेरि टायरहरू चेक गर्छु होइन, मेक स्योर गर्ने हो। सो रातभरि मेरो टिम ड्राइभरले कुदाउनु भयो अनि अब डेमा चाहिँ मेरो टर्न हो। So I need to do my pre trip होइन। सो प्री ट्रिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्री ट्रिप गर्दाखेरि चाहिँ यो एयरलाइनहरू चेक गर्ने, क्याप, फ्युल क्याप यो लिक भएको हुनु हुँदैन होइन। टायरहरू चेक गर्ने, एकपल्ट हावा हुनुपर्छ, एकदम ठिक छ होइन। अब लाइटहरू चेक गर्ने, लाइटहरू एकपल्ट चेक गर्ने, फेरि एयरलाइनहरू तारहरू तल 1 फुटभन्दा माथि हुनुपर्छ। त्यसरी टङ टङ गरेर हेर्नुहोस् न, बिहानको घामसँग कति मजाको देखेको। लाइटहरू हेर्नुहोस्, लाइटहरू पनि बलिरहेछ, त्यस्तो छैन, डर छैन। टायर पनि ठिक छ हजुर है। अब मुनि पसेर हेर्ने, इयर ब्यागहरू ठिक छ, अगाडिको पनि ठिक छ, सक्करहरू पनि ठिक छ है। यो चाहिँ हेर्नै पर्छ, हामीले चेक गर्नै पर्छ, किनभने भरे स्केलहरूले इन्सपेक्सन गर्दा भेट्यो भने टिकट दिन्छ है। So this is so important to do होइन हजुर। सो अब यो फेरि ड्राइभ एक्सल हेर्ने, यसको इयर ब्यागहरू हेर्ने, हेल्थ सबै ठिक छ हजुर है। सो अरू चाहिँ अब बनेट खोलेर चाहिँ मैले अहिले चेक गरिनँ, लास्टै छ, -30 छ, तर फिल्स लाइक -45। सो अब जाने काम गर्ने है हजुर। यहाँबाट मिलाउने आफ्नो सिटहरू, सिट बेल्ट जहिले पनि लाउने हजुर है, ट्रकमा पनि सानो गाडीमा पनि it's so important. Steering ठिक्कको बनाउने अनि यसरी अब जाने हजुर है। यसरी बाटोमा हामी निस्किने, it's so important. डाँडा काँडा जङ्गलको बाटो, यता पनि लास्टै हिउँ परेछ। कोनोरा चाहिँ एक्चुली स्मल सिटी हो, जुन चाहिँ आफ्टर थन्डर बे आउँछ हजुर है। थन्डर बेको बादमा चाहिँ सानो सिटीहरू हुँदै कोनोरा आउँछ। यो चाहिँ कोनोराको बाहिर बाहिर हामी जानुपर्छ, कोनोराको बाहिर बाहिर होइन। यो चाहिँ हामी डाउनटाउन एरिया सिटीमा पस्दैनौँ, पाखा पाखा हामी जान्छौँ। सो हाम्रो यात्रा सुरु भयो। हजुरहरूलाई मेरो यात्रासँगै तपाईँहरूलाई पनि स्वागत छ। यो चाहिँ उकालो छ लास्टै यहाँ चाहिँ है, यो चाहिँ उकालो छ। हिजो अस्ति भर्खरै यो बाटो फेरि एउटा लेन थपेको हो।
यसरी चट्टानहरू, ढुङ्गाहरू हेर्नुहोस् न, ढुङ्गाहरू काटेर बनाएको छ। कोनोरा चाहिँ त्यस्तो धेरै पपुलेसन छैन यहाँनिर। कोनोराको पपुलेसन त्यस्तो धेरै छैन। यो बाटो चाहिँ एक्चुली हामी चाहिँ यो आज सेकेन्ड डेको ब्लग हो मेरो। हामी चाहिँ ब्रेन्टफोर्डबाट लेथब्रिज जाँदैछौँ। आज कोनोराबाट लेथब्रिजको गर्दैछु मैले चाहिँ ब्लग तपाईँहरूलाई यो ब्युटिफुल प्लेसहरू देखाउनको लागि होइन। र यो सेकेन्ड डे हो। यो बाटो चाहिँ यो ट्रान्स क्यानाडा हाइवे भन्छ 17। यसले हाइवे 1 भेट्छ भरे विनिपेगमा, मेनिटोबा स्टेटमा, प्रोभिन्समा। यो चाहिँ हजुरहरूलाई भनिदिउँ, यो बाटो यो हिउँ पर्ने सिजनमा चाहिँ कोही पनि हिँड्न मान्दैन, धेरै डेन्जर हुन्छ भनेर कोही पनि हिँड्न मान्दैन। अब के गर्ने, हामी चाहिँ आयौँ, रिस्क लिनै पऱ्यो कुनै काममा, रिस्क नलिकन केही मिल्दैन है। यस्तै छ। यो चाहिँ जङ्गल हो। यहाँ अब एकदमै मुसहरू, मृगहरू, भालुहरू पनि निस्किन्छ यहाँनिर है। अनि राति चाहिँ एकदमै केयरफुल भएर चलाउनु पर्छ यहाँनिर चाहिँ। त्यस्तो छ है।
Please reduce speed.
So हजुरहरू, यो ट्रान्स क्यानाडा हाइवे 17 चाहिँ बनिँदैछ। तपाईँहरूले हेर्नु भने चाहिँ यहाँदेखि उता चाहिँ वान वे बाटो छ होइन, यहाँसम्म बनिएर आउँदैछ बाटो। र यो चाहिँ लगत बेरीदेखि बनिँदै बेरीसम्म पुग्छ। यो विनिपेगबाट बनिँदै आउँदैछ। सो है 28 बिलियन डलरको अरे यो प्रोजेक्ट चाहिँ। सो यता पनि एकदमै हिउँ परेछ, हेर्न सक्नुहुन्छ होइन। आज यहाँ धेरै हिउँ पर्छ भनेको थिएँ, तर एकदमै वेदरले ढाँटे जस्तो छ। धेरै साथीहरूले त्यसै भन्दै थिए, तर हामी चाहिँ यही घाममा पऱ्यौँ है। मजाको घाम लागेछ, चिसो चाहिँ डरलाग्दो छ बाहिर। अहिले 28 डिग्री सेल्सियस देखाएको छ त्यहाँ, तर बाहिर चाहिँ फिल्स लाइक 45, -45 छ है। सो यस्तै छ, हामी जाँदैछौँ। हेर्नुहोस् है, ट्रान्स क्यानाडा हाइवे 17 पनि बनिँदैछ भनेर म तपाईँलाई जानकारी गराउँदैछु है। यो बाटो बनिसक्दा चाहिँ कस्तो होला, कति रमाइलो हुन्छ होला होइन हजुरहरू, धेरै रमाइलो हुन्छ। न न न न न न न न वान वे बाटोबाट है, यस्तै टु लेनको बाटो बनिँदैछ है हजुरहरू। हेर्नुहोस्, बोर्डर चाहिँ आयो है। यहाँ चाहिँ बोर्डर छ, तर अलिक परदेखि विनिपेगको छ। यो चाहिँ अब यहाँबाट चाहिँ अन्टारियो welcome centre, यो चाहिँ यहाँ ट्रक पार्किङहरू पनि छ, बिल्डिङ छ, सानो अन्टारियोको welcome centre छ है। यहाँसम्म चाहिँ बाटो आएको छ। मेनिटोबा चाहिँ डबल लेन यसरी वान वे बाटो, टु वेज बाटो, वान वेलाई तोडेर टु वे बनाइसकेको छ। अब एकछिनमा हामी चाहिँ प्रवेश गर्छौँ मेनिटोबा है। यो पस्ने बित्तिकै एउटा स्केल आउँछ, अहिले म तपाईँलाई देखाउने छु। आउँदैछ, लेफ्ट साइडमा छ स्केल। अब लाइट बलेको छ कि छैन होइन, कस्तो छ थाहा छैन। अब लाइट बलेको छ भने चाहिँ स्केल ओपन हुन्छ। इन्सपेक्सन स्टेसन, ट्रक इन्सपेक्सन स्टेसनमा है। स्केल यस्तै छ। अब हामी चाहिँ मेनिटोबा प्रवेश गऱ्यौँ। अझै बाटो चाहिँ एकदम सनाउनो छ है, 90 किलोमिटर पर आवर। अब विनिपेग चाहिँ धेरै ठुलो सिटी छ, हामी सिटीको छेउछेउबाटै जान्छौँ बाइपास गरेर।
अब विनिपेग पस्नु आँटेपछि हामी तेल हाल्ने जग्गा छ पेट्रोपास ट्रक स्टप, हामी त्यहाँ तेल हाल्छौँ अनि हामी जान्छौँ। धेरै जाडो भएकोले गर्दा अब ज्याकेटहरू लगाएर तेल हाल्नको लागि रेडी हुनु पर्यो नि त होइन। चिसो छ एकदमै, एकदम ठिङ्राउने जाडो छ है। ज्याकेट लगाएर रेडी भएर टोपी पनि लाउनु पर्ने हुन्छ। जाडो छ धेरै, ठ्याक्क कान छोपेर है। मलाई चाहिँ कानमै चिसो लाग्छ धेरै, सो त्यो कारणले गर्दाखेरि अब हामी बिस्तारै अगाडि बढाउने। सो हामीले सिस्टम बुझ्न चाहिँ एकदमै जरुरी छ है तेल हाल्ने। गाडी चाहिँ प्रपरली पार्क गर्यो। अब लगबुकमा चाहिँ हामीले मेन्सन गर्नुपर्छ। यहाँ गएर फ्युलिङ अन ड्युटी अनि फ्युलमा गएर यो सेभ गर्नुपर्छ। सो अब यहाँनिर चाहिँ हाम्रो रिवार्ड कार्ड हुन्छ। यो चाहिँ लभ्सको रिवार्ड कार्ड हो, यहाँ पोइन्ट्स पाउँछ भने। अर्को चाहिँ हाम्रो बिबिडी पेट्रोपासको चाहिँ बिबिडी पेट्रोलियम भन्ने कार्ड यस्तो हुन्छ है त। अब हजुरहरू हामी तेल हाल्नेछौँ, जाने हो तल। जहिले पनि 3 पोइन्ट युज गर्नुपर्छ झर्दाखेरि, लडेर मरिन्छ फेरि। यो चाहिँ यस्तो पम्प हुन्छ, पम्प नम्बर हेरिराख्नुपर्छ अनि यहाँ कार्ड लगाएर यहाँबाट गर्ने हो। यो खोलेर कार्ड लगाउनुपर्छ यसरी। रेफर नो हो भने 0 थिच्ने अरे, 0 इन्टर नो रेफर है, मेरो रेफर छैन। इन्टर युनिट नम्बर, मेरो युनिट नम्बर लगाउने। ड्राइभर आइडी हुन्छ कार्डमा, त्यो लगाउने। पम्प नम्बर लगाउने। प्लिज वेट भन्दैछ। यस, अब युज the selected pump भनेछ, यसरी पम्प सेलेक्टेड भनेर लगाउने। अब यता सुरु भयो, उता सेटेलाइटपट्टि हाल्ने, यता मेन भयो भने अब सेटेलाइटपट्टि पनि हाल्ने हजुरहरू है। यहाँ पनि लाउने, यसरी सेटेलाइट लेखेको हुन्छ। यता पनि जाने हाल्यो होइन। जाँदैछ। यसको सिसा कस्तो घिनलाग्दो भएको छ, लास्टै घिनलाग्दो भएको छ सिसा। अनि यो हेडलाइटहरू सिसाहरू चिटिक्कै पुस्ने।
त्यस्तो राखेको हुन्छ।
अब यहाँ हालिसक्यो, यसलाई अफ गर्ने है। अनि यहाँ थपक्कै राखिदिने, प्रपरली जग्गामा राखिदिने यसरी। अनि यहाँ बिर्को लाउने, तेल सुरु गर्ने होइन। मेन पम्पमा यहाँ ठ्याक्क लगाएर अड्काएर छोडिदिने। यहाँ ल्याएर लास्टै चिसो छ हजुरहरू, त्यही चिसो हजुरहरू। हात गयो मेरो, हात चाहिँ पन्जा पनि थियो। अब के गर्ने है, लास्टै चिसो, लास्टै चिसो। अब यो चाहिँ हामीले खिचेर पठाइदिनु पर्छ कम्पनीमा होइन। अब यो राख्ने -26 छ, तर एकदमै लास्टै जाडो छ। डिएफ पनि फ्रोज भएर आएन, अब किनेर हाल्नुपर्छ। अब माथि कतै ट्राई गर्ने हो कुनै ठाउँमा, अब भेट्यो भने ठिकै छ, भेटेन भने किनेर हाल्नुपर्ने भयो। अब पार्किङमा जाने अनि भित्र गएर यसो कफीहरू हजुरहरू है। म त ढलाइ नै भयो नि चिसोले त, आम्मामा परेलाहरू लास्टै ढलाइ भयो नि हो हजुरहरू चिसोले। सिधा पार्क गर्ने गाडीहरूको बिचमा। ल हजुरहरू, यहाँ पार्क गरियो, जहिले नै ब्रेक तान्ने। अब यहाँबाट अब चाहिँ कफी ल्याउनु जाने है। कफी ड्राइभरहरूको लागि चाहिँ विशेष फ्री नै हुनुपर्छ, तर अब यहाँ के छ अब गएर पत्तो हुन्छ होइन। पेट्रोल पासमा चाहिँ विशेष ड्राइभरहरूको लागि चाहिँ फ्री नै हुन्छ हजुरहरू। चाहिँ म मिठो बिहानदेखि कफी खानु पाएको छैन, अब चाहिँ ल्याएर खाने भन्ने कुरो सोचिरहेको छु हजुर। अब म चाहिँ भित्र पस्छु कफी ल्याउनु। यो चाहिँ पेट्रोल पास ट्रक स्टप हो। पहिला चाहिँ वासरुम जाने कार्यक्रमको लागि चाहिँ जानुपर्ने हो। वासरुम यता एरोले देखाएको छ हजुरहरू। यसमा चाहिँ कफी बनाउने ठाउँमा जाँदैछु होइन। अहिले यहाँ चाहिँ वासरुमहरू पनि रिबिल्ड गर्दै रहेछ, रेनोभेसन। सो यहाँ कफी पिउने हो, मिडियम रोस्टेड। सो यिनीहरूको दुध दहीहरू क्रिम यहाँनिर रहेछ।
अब कस्तो भयो? लागेन छ। अब स्विटनर थप्नु पर्ला। सो कफी चाहिँ नि हजुरहरू फ्री रहेछ होइन, एक थर्मस्टर कफीले फ्री रहेछ। अब यति भए चाहिँ मलाई बेलुकासम्म हुन्छ होइन हजुरहरू। लास्टै चिसो, मैले सबै गाडी स्टार्टमा राखेको छ, नराख्दा त फेरि ब्याट्री डाउन होला होइन हजुरहरू। हामी चाहिँ आइपुग्यौँ अब हाम्रो गाडीमा। ल हजुर, कफीहरू पनि ल्याइयो। अब हामी बाटो लाग्ने हो है। यहाँबाट बिस्तारै गाडी दुईपट्टि नै छ होइन, बिस्तारै झिकेर सररै जाने होइन। लास्टै चिसो छ, चिसो यहाँ छ हजुरहरू। अब म चाहिँ बाटो लागेँ यहाँबाट तेलहरू हालिवरी। होइन यो के भयो गाडी, यो त उल्टा सुल्टा 69 भएछ त यहाँ त गाडी त के भएर यस्तो भएको? यहाँ उल्टा सुल्टा 69 भएछ हजुरहरू। गाडीहरू यहाँ तान्नु खोजेको थियो होला, अड्क्यो। अब चाहिँ हटायो। यो गाडी पक्का नै बिग्रिएको रहेछ है, टक्कै ट्रक स्टपमै आएर बिग्रेछ। मेरो पनि अब डिएफ खोज्दै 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 जाने बेला भयो। यहाँ डिएफ फ्रोजन भएर आएन, अब जर्किनको किनेर हाल्नुपर्ने हुन्छ होइन। यस्तैमा चाहिँ ओभर साइज ट्रक जाँदैछ, निस्किहाल्ने हामी है। अब हामी हाइवे 1मा पस्यौँ फेरि पनि। हाइवे 1मा पस्यौँ, टिम होर्टन त्यहाँ छ, तर मैले कफी चाहिँ फ्रीमा ल्याएँ, ट्रक ड्राइभरहरूलाई फ्रीमा हुन्छ तेल हालेपछि। अब हामी ब्रान्डन 100 वेस्ट लिन्छौँ अबको 1.5 माइल्समा है त हजुरहरू। ट्रान्सक्यानडा हामी बाइपास लिन्छौँ। यो ब्रान्डन बाइपासले चाहिँ हामीलाई सट्टै वारी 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 कुदाउँछ, सिटीभित्र लाँदैन। एक्जिटको स्पिड चाहिँ एकदम फलो गर्नुपर्छ हामीले, किनभने यस्तो घुमेको हुन्छ है, तपाईँले देख्नै भइरहेको छ। अनि फलो गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यो। उता हाम्रोतिर जस्तो चाहिँ देखिनँ मैले यहाँनिर, तर लास्टै चिसो भयो। आफ्नो इन्टेन्सन क्लियरली बताउने अनि जाने। जिपिएसमा हेर्नुहोस् बाटो कस्तो देखिरहेको छ। अब हामी चाहिँ 425मा फेरि पनि हामी हाइवे 1 छिर्छौँ। अहिले चाहिँ यो 100मा छौँ, ब्रान्डन जाने बाटो है 100मा। अनि यहाँको स्पिड लिमिट चाहिँ 100 छ म्याक्सिमम्। र मेरो चाहिँ ट्रक लग्छ 105मा। अनि यहाँ भनेको छ यो चाहिँ हजुर होइन, अहिले चाहिँ म अब ट्रान्स क्यानाडा हाइवे फेरि त्यो अघिको 100 हाइवे वेस्टबाट पसिसकेँ। हेडिङली, पोर्ट अफ हेडिङली अरे, भनेपछि हेडिङली विनिपेगको सिटी रहेछ। म त्यता प्रवेश गरिसकेँ। अब 2 माइलमा मेरो स्केल आउँदैछ।
अब स्केल ओपन छ भने स्केलमा प्रवेश गर्नुपर्छ विनिपेगको स्केलमा है। इन्सपेक्सन स्टेसन विशेष गरेर चाहिँ 100 र यो ट्रान्स क्यानेडियन हाइवेमा चाहिँ लाइटहरू चाहिँ अलिक सिटीभरि चाहिँ अलिक ट्याप्पै लाइटहरू छ। प्रत्येक 1 माइल 2 माइलमा, 2 माइल 3 माइलमा लाइटहरू छ। सो त्यस्तै छ है त। हजुर, जाँदैछु, एकदम घाम लागेको छ तर चिसो चाहिँ। यहाँ पनि म स्केल आइपुगेँ तर स्केल चाहिँ बन्द रहेछ। यहाँको स्पिड लिमिट 70, स्केलको लाइट बन्द छ। Welcome अरे, कहाँको welcome गऱ्यो हामीलाई। ए भर्खरै बन्द भएको रहेछ स्केल चाहिँ। त्यहाँनिर दुईवटा ट्रकहरू पसेको छ, भर्खरै बन्द भएको रहेछ। लक्की रहेछु म चाहिँ। यहाँको स्केल चाहिँ लेफ्ट साइडमा छ होइन, लेफ्ट साइडमा रहेको स्केल छ यहाँ चाहिँ। सो अब चाहिँ म 110को स्पिड लिमिट। हामीले चाहिँ अब यो ट्रकहरू पास गरेर जाउँ। टु स्लो छ, निकै स्लो नै कुदाइरहेको छ यिनीहरूले चाहिँ। मेरो 105 मात्रै कुद्छ, 110को स्पिड हो तर मेरो 105 मात्रै कुद्छ। एक सौ म चाहिँ जाँदैछु है लेथब्रिज, लेथब्रिज भोलि बिहान पुगिन्छ हजुर। म अहिले विनिपेगमा जाँदैछु है। एकदम हावा चलिरहेछ यहाँ, पुरा तयारीको साथ म हिँड्दैछु। No worries है त हजुर। गरिसकेका छौँ,
यहाँबाट पनि होइन, अर्को मात्रै हो।
सास्काटुन इन्टर गऱ्यौँ हामी चाहिँ।
यहाँबाट यहाँबाट चाहिँ
र सास्काटुनमा लास्टै हिउँ परेको रहेछ यहाँ हेर्नुहोस् थुप्रो चाहिँ। हामी यहाँ को-ओप कार्टलग भन्ने ट्रक स्टपमा चाहिँ यहाँनिर आएको हामी अहिले। यसो अब यहाँ खानाहरू खानुहरू हामी यहाँ आएको हजुरहरू। सास्काटुनमा पनि लास्टै हिउँ परेको रहेछ, लास्टै चिसो छ, -25 छ, फिल्स लाइक माइनस कति अरे दाइ?
36।
36। चिसोले चाहिँ हुरुर बनाएको छ, हुरुर ओठ फुटेर बिजोक भएको छ चिसोले। लिपस्टिक लगाउनु भने पनि नभएको यतिखेर। लास्टै चिप्लो छ हेर्नुहोस्। एक ठाउँ लान खोज्यो गाडी अर्कै ठाउँ पुग्छ चिप्लेर। ल है हजुर, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। अब